दर्शकवृन्द नमस्कार। अहिले म मोरङ जिल्लाको पथरीशनिश्चरे नगरपालिका वार्ड नम्बर 4 स्थित सम्झना चोकको छेउबाट यहाँहरू सामु उपस्थित भएको छु र तपाईँहरूले फ्रेममा देखिसक्नु भएको छ तीनजना नानीहरू। तपाईँहरूले योभन्दा अगाडि जुम्लिया भन्ने सुन्नुभएको हो, तिम्लिया भन्ने पनि सुन्नुभएको हो, तर त्यति देख्नु नभएको थियो। आज म तपाईँहरूको लागि तिम्लिया नानीहरू यहाँहरू सामु राख्दैछु र एउटा तिम्लिया नानीहरू भनेको एउटा भगवानको एउटा वरदानकै रूपमा अहिले हामी लिने गर्छौँ, किनभने सबैको तिम्लिया हुँदैनन्, थोरै मात्र जुम्लिया हुन्छन् र प्राय सिङ्गल हुन्छन् हाम्रो समाजमा। तपाईँहरूलाई थाहै छ यो कुरो। र तिम्लिया भनेको एउटा भगवानको वरदान नै भएको हुनाले तपाईँहरू सामु साक्षात् लक्ष्मी चाहिँ तपाईँहरू सामु म देखाउन गइरहेको छु। आउनुहोस्, यो मोरङ पथरीशनिश्चरे वार्ड नम्बर 4 को सम्झना चोकबाट यहाँहरूलाई म हार्दिक स्वागत गर्दै म नानीहरू सम्बन्धी केही उहाँहरूको कुरो, उहाँहरू अहिले कति वर्ष हुनुभयो, उहाँहरूको बारेमा स्वयं उहाँहरूलाई नै सोध्नेछु, उहाँहरूले के कस्तो भन्नुहुनेछ दर्शकवृन्द। र तपाईँहरूलाई म हाम्रो नानीकोतिर अहिले म ध्यान आकृष्ट गर्न गइरहेको छु। यहाँ हाम्रा तीनजना नानी बाबुहरूलाई सबैलाई नमस्कार। नमस्कार। अनि अब सबैभन्दा पहिले हामीले परिचय दिनुपर्छ होइन, नाम भन्नुपर्छ होइन। यहाँ हामी जेठी कान्छी माइली को को हो? जेठी को हो? ए, हजुर जेठी। अनि हजुर माइली, हजुर कान्छी हो। ल अब हामी जेठीबाट चाहिँ परिचय सुरु गर्छौँ है। परिचय भनेको नाम भन्ने। लु नाम भन्नुहोस् हजुरको।
मेरो नाम साइना।
ओ साइना याक्खा। लु हजुरको नाम?
मेरो नाम सेरिना याक्खा।
सेदिङ्गा?
सेरिना याक्खा।
सेदिङ्गा याक्खा। कान्छीको नाम?
साइरा याक्खा।
साइरा याक्खा। लु हजुरहरू कतिमा पढ्नुहुन्छ लु भन्नुहोस्?
हामी वानमा।
वानमा सबैजना? सबैजना। अनि हजुरहरूको स्कुल कहाँनिर छ? शान्ति चोक। शान्ति चोकमा हो। हजुरहरू कति वर्षको हुनुभयो थाहा छ? थाहा छ। लु कति वर्षको हुनुभयो? 6 वर्ष। तिनजना 6 वर्ष हो? युवा। हजुर। यहाँहरूलाई घरमा के भनेर बोलाउँछन्? तपाईँलाई के भनेर बोलाउँछन्? उहाँलाई के भन्छन्? उहाँलाई के भनेर बोलाउँछन्? बुवा आमा अन्य हजुरबुवा हजुरआमाहरूले थाहा छ? थाहा छैन? बाजे बोजूहरूले के भनेर बोलाउनुहुन्छ? जेठी माइली भनेर भन्छ कि नाम भनेर बोलाउँछन्? जेठी माइली भनेर बोलाउँछन्। जेठी माइली। हजुरहरू कति कति कक्षामा पढ्नुहुन्छ?
एकमा।
एकमा? हजुर पनि एकमै हो? एकमै। वानमा होइन? अनि हजुरहरूको बोर्डिङको नाम के हो लु भन्नु त? के अरे? एकाडेमी। हजुर हजुर। स्कुलमा सबैभन्दा मनपर्ने विषय कुन हो? विषय नेपाली हुन्छ, अङ्ग्रेजी सब्जेक्ट, हिसाब हुन्छ, कुन कुन सब्जेक्ट मनपर्छ?
नेपाली।
नेपाली मनपर्छ? हजुरलाई पनि हो?
हो।
हजुरलाई पनि नेपाली मनपर्छ? अनि बोर्डिङ स्कुलमा जानु मन लाग्छ लाग्दैन? पढ्नको लागि लाग्छ? अनि सरहरूले कतिको राम्रो पढाउनुहुन्छ? धेरै धेरै राम्रो पढाउनुहुन्छ। तपाईँहरूलाई कुन रङ मनपर्छ? रङ, colour, red, white, black, green, कुन रङ मनपर्छ?
रेड।
रेड। तपाईँलाई कुन मनपर्छ?
पिङ्क।
पिङ्क। हजुरलाई?
रेड।
रेड। अयुवा, अलग अलग रहेछ नि मनपर्ने चाहिँ। अब पछि ठुलो भएपछि के बन्ने?
पाइलट।
पाइलट। तपाईँ?
पुलिस।
पुलिस। हजुर के बन्ने?
डक्टर। आफ्नो इच्छा रहेछ नि, अलग अलग इच्छा रहेछ हगि। अनि हजुरहरूलाई गीत गाउन आउँछ? आउँछ? तपाईँलाई पनि आउँछ? आउँछ। लु, तपाईँलाई पनि आउँछ? लु, तपाईँबाट गीत सुरु गर्ने। लु, एउटा गीत गाइदिनुहोस् हामीलाई। सबैले हेरिरहनु भएको छ क्या। लु, गाइदिनु त एउटा, जुनै भए पनि मनपर्ने। लु, मनपर्ने गीत गाइदिनु त।
बादल वर्षा बिजुली साउनको पानी चिसो चिसो मौसम छ तातो जवानी।
अयुवा, लु, धेरै राम्रो। लु, तपाईँलाई कुन गीत मनपर्छ?
पानी मुनि माछा, पानी मुनि माछा, पौडी जाँदैछ। हेर्ने साथी, हेर्ने साथी।
लु, कान्छीलाई के मन, गीत गाइदिनु एउटा।
कम्बरैमा बटुकी कतै मुचु मुचु आचिकी बचै डुकुमे कुत्ता, डुकुमे कुत्ता, डुकुमे कुत्ता।
ल, ठिक छ, एकदम राम्रो छ। लु, सबैले यत्रो उमेरमा गीत गाउनु भनेको भाका लिएको छ, राम्रो छ है। अनि नाच्न पनि आउँछ? आउँछ। हजुरलाई आउँछ? आउँछ। तपाईँलाई पनि आउँछ? हजुरलाई पनि आउँछ? आउँदैन? ए, तपाईँलाई आउँदैन, यहाँ दुईजनालाई आउँछ। लु, दुईजनालाई यहाँ एकछिन नाचिदिनु त। लु त, लु, लु, तिनैजनाले, लु त, लु, लु त, लु, एउटा कुनै पनि गीतमा कुन कुन?
लु, कम्बरैमा लगा, तिनैजनाले गाउँदै ल। 1, 2, 3, go.
कम्बरैमा बटुकी कतै मुसु मुसु हाँसिकी बसै डुकुमे कुत्ता, डुकुमे कुत्ता, डुकुमे कुत्ता,
ल, ल, गुड, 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 धेरै राम्रो। ल, यहाँ बस्नुहोस् त, अब बस्नुहोस् त। तिनजना नानीहरू तपाईँहरू हुनुहुन्छ। तपाईँहरूलाई नाच्न मनपर्छ कि गीत गाउन मनपर्छ कि चित्र लेख्न मनपर्छ? चित्र लेख्न? के को चित्र लेख्नुहुन्छ, बनाउनुहुन्छ? क्याटको, टाइगरको?
क्याटको।
ए, क्याटको। ए, हो, हो। को अगाडि रिसाउनुहुन्छ? धेरै रिसाउने को हो? अनि हजुरहरू एक आपसमा कहिलेकाहीँ झगडा पनि गर्नुहुन्छ? हँ? ए, गरिन्छ हो? झगडा पर्छ हो? झगडा के विषयमा पर्छ? हँ? के विषयमा झगडा पर्छ? खानेकुरामा हो कि लाउनेमा, लुगामा हो कि केमा?
लुगा।
ए, लुगामा। ए, लुगा लाउनेमा के एकले अर्कोको लगाइदिन्छन् ल, कि के भएर चाहिँ त्यस्तो हुन्छ?
उसले मेरो लुगा लगाउँछ।
ए, आफ्नो लुगा अर्कोले लगाइदिन्छ, अर्को बहिनीले लगाइदिन्छ। ए, अनि उस्तै उस्तै उत्रै छ, अनि कसरी चिन्ने त?
कोठीले। उसको यता कोठी छ, मेरो एक डाँडामा छ, उसको छैन।
ए।
हातमा छ यता।
ए।
यता जानु आँटेको छ।
ए। ए।
यता पनि छ। यता थोरै पिटिक्कै छ।
अनि हजुरहरू तिनजना हुनुहुन्छ, सँगै खेल्नुहुन्छ कि छुट्टा छुट्टै खेल्नुहुन्छ?
छुट्टा छुट्टै।
हँ? ए, सँगै खेल्ने हो? तपाईँ सँगै खेल्ने कि छुट्टा छुट्टै? हँ?
सँगै।
सँगै। हजुर चाहिँ सँगै खेल्नु मनपर्छ कि छुट्टा छुट्टै खेल्नु मनपर्छ? अलग अलग? हँ?
सँगै।
सँगै खेल्नु मनपर्छ तिनजना? के खेल खेल्नुहुन्छ तिनजनाले? खेलको नाम भन्नु त, के खेल छ? के अरे?
चिलिपिटी।
ए, सिलिपिटी? के हो? हँ? ए, लुकीडुम। ल, तिनजनाले त्यो खेल खेल्नुहुन्छ। अनि हजुरहरूलाई मम्मी ड्याडीले के के कुरा सिकाउनु भएको छ? त्यस्तो केही कुराहरू सिकाउनु भएको छ?
के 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 के
काम गर्नु।
काम गर्नु? ए, काम गर्नु भन्नुभएको छ। पढ्नु भन्नुभएको छ छैन?
छ।
ए छ, पढ्नु पनि भन्नुभएको छ होइन? पढ्नु, लेख्नु, ठुलो मान्छे बन्नु भन्नुभएको छ। अनि झगडा गर्नु भनेको छ कि छैन? ए छैन, झगडा गर्नु भनेको छैन होइन? घरमा धेरै कसले माया गर्नुहुन्छ यहाँ तपाईँहरूलाई?
बोजू बाजे मम्मी पापा।
बाजे बोजू मम्मी पापाले? ए हो?
हो।
हो? ए घरमा रहँदा के खेल खेल्नु मनपर्छ?
लुकेटम।
ए तपाईँहरूलाई जादु भन्ने थाहा छ? जादु थाहा छ? ए थाहा छ। ए, जादुगर हो भने तपाईँहरू पैसा बनाउनु हुन्थ्यो कि होइन? बाघ भालु जस्तो ठुलो बन्नुहुन्थ्यो कि जादु गरेर त्यस्तो बन्नुहुन्थ्यो कि कस्तो के लाग्छ?
बाघ।
बाघ बन्नु मन लाग्छ? जादु भएदेखि बाघ बन्ने थियो होइन? टाइगर। टाइगर। यहाँ तपाईँहरू तिनजना हुनुहुन्छ कि को हो छिट्टो रिसाउने चाहिँ को हुनुहुन्छ? जेठी माइली कान्छी को हो छिट्टो रिसाउने? ए हो? ए यता जेठी? ए जेठी हो? ए ल लु दुईजनाले नै तपाईँलाई भन्नुभयो। तपाईँ हो रिसाउने, छिट्टो रिसाउने? ऊ हो? होइन, उताबाट दुईजनाले तपाईँलाई भन्दै हुनुहुन्छ। तपाईँ छिटो रिसाउनुहुन्छ अरे हो? अनि तपाईँहरू तिनजना हुनुहुन्छ नि, धेरै को बोल्नुहुन्छ? धेरै धेरै बोल्ने को? ए यता माइली हो? ए ल ल ल, जेठीले पनि कान्छीले पनि माइलीलाई भने है धेरै बोल्ने चाहिँ हो। हो यो कुरा ए हो र त। पछि धेरै पढेर तपाईँ के हुने भन्नुभयो अघि? पाइलट होइन? पाइलट भनेको आकाशमा प्लेन उडाउनेलाई भन्छ होइन? अनि यदि डर लाग्दैन त्यो आकाशमा उड्दाखेरि?
डर लाग्दैन।
डर लाग्दैन? डर लाग्दैन, एकदम निडर हो कि? ल पाइलट बन्नुको लागि राम्रोसँग पढ्नुपर्छ हो, थाहा छ? थाहा छ। राम्रो पढ्नु पर्यो। र तपाईँ के बन्नु भन्नुभएको थियो?
पुलिस।
पुलिस। र पुलिस किन बन्ने त?
चोरलाई पक्राउनु।
कसलाई पक्रिनु? ए चोरलाई पक्रिनु? त्यसको लागि के गर्नु पर्यो? धेरै राम्रो पढेर होइन, धेरै राम्रो पढ्नु पर्यो होइन त? अनि अलिक ठुलो पोस्टमा जानु पर्यो हो? यहाँ के पढ्ने के बन्ने भन्नुभएको छ?
डाक्टर।
डाक्टर हो। डाक्टरको लागि त झन् धेरै पढ्नु पर्यो हो कि होइन?
हो।
के भएर डाक्टर पढ्नु मन लागेको, बन्नु मन लागेको? रोगी बिमारीहरूको उपचार गर्नलाई हो? अनि तपाईँहरू चाहिँ बिमारी हुनु भएको छ छैन आजसम्म? छ?
मासु।
हँ?
मासु।
ए म छु। के बिमार भएको थियो पहिले?
खोकी
खोकी लागेको थियो। तपाईँलाई के भएको थियो?
पहिला।
पहिला खोकी लाग्ने तपाईँलाई।
खोकी लागेको।
तपाईँलाई के भएको थियो?
पेट दुखे।
पेट दुखेको थियो? पेट दुख्छ। दर्शकबिन, अहिले हामीले तपाईँहरूलाई तिनजना नानी बाबुहरूको बारेमा उहाँहरूको विचारहरू यहाँहरूलाई राख्यौँ। उहाँहरूले आफ्नो विचारहरू, उहाँलाई हामीले केही सिकाएका छैनौँ। उहाँले आफ्नै विचारले चाहिँ अहिले जे जति भन्नुभयो उहाँहरूको आफ्नै विचार भन्नुभएको छ। र एउटा एकदम क्युट नानीहरू हुनुहुन्छ। अहिले उहाँ 6 वर्षमा हिँड्दै हुनुहुन्छ, कक्षा 1 मा पढ्नुहुन्छ। मोरङ जिल्लाको पथरीशनिश्चरे नगरपालिका सम्झना चोक छेउमा रहेको घरमा उहाँहरू बस्नुहुन्छ र यहाँदेखि नजिकैको बोर्डिङमा गएर पनि पढ्नुहुन्छ। र आजसम्म उहाँहरूको अहिलेको यहाँ भनाइअनुसार उहाँहरू धेरै ज्ञानी भएको हामीले थाहा पायौँ। र अब आगामी दिनमा अब उहाँहरू कोही डाक्टर बन्ने भन्नुभएको छ, कोही पुलिस, कोही पाइलट बन्ने सपनाहरू लिएको छ 6 वर्षको उमेरमै। हेर्दै जानु छ उहाँहरूको लक्ष्यहरू पुरा हुन्छ हुँदैन दर्शकवृन्द। भन्दै फेरि पनि उहाँहरूको केही भिडियोहरू पछिल्लो दिनहरूमा हामी लिने नै छौँ। अहिलेलाई अब हामी उहाँहरूको बुवा आमाको विचारहरू र उहाँको हजुरआमाको विचारहरू पनि दर्शक सामु हामी राख्ने नै छौँ। तबसम्मको लागि अहिलेलाई फेरि हामी अर्को भिडियोमा तपाईँसँग जोडिने नै छौँ।
तबसम्मको लागि यहाँहरू सबैलाई नमस्कार। लु सबैजनालाई नमस्कार भनिदिनु। नमस्कार।